दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी मंसिर 28 गते आइतबारदेखि पाैष 4 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम मेष राशिबाट बुधबारसम्मको समय मध्यम रहेकोले आफन्त तथा दिदीबहिनीसँग मनमुटाव सिर्जना हुने योग रहेको छ। समय र परिस्थिति अनुसार नजान्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधन प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। बिहिबारबाट समय उत्तम रहेकोले तारिफयोग्य काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको योग रहेको छ। पैतृक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग रहेको छ। प्रेमिल जोडीहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि साताको सुरु र अन्तको समय उत्तम रहेकोले भौतिक सम्पत्ति तथा ब्रान्डेड वस्तुको व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनाके धन आर्जन गर्न सकिनेछ। शैक्षिक तथा व्यावसायिक यात्राको प्रशस्त सम्भावना रहेको छ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। अध्ययनमा सहजै सफलता प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोग पाइनेछ। मङ्गलबार र बुधबारको समय बन्द रहेकोले परिश्रमको फल ढिला प्राप्त हुनेछ। सामान्य कुरामा अल्मलिँदा उपलब्धिमूलक कामहरू गुम्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा दुर्घटना नहोला भन्न सकिन्न। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव सिर्जना हुनेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि भौतिक सम्पत्ति तथा विलासी वस्तुको व्यापार व्यवसायबाट मनाके आम्दानी गर्न सकिनेछ। व्यवसायकै सिलसिलामा यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति हात लागि हुने योग रहेको छ। बौद्धिकताको प्रयोग मार्फत अधिकार स्थापित गर्न सकिनेछ। बिहिबारबाट समय मध्यम रहेकोले खानपान तथा मौसमको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा औजारको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्नेछ। यस्ता खर्च बढ्नाले दैनिकी प्रभावित हुनेछ। माया प्रेममा विश्वास बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि सोमबारसम्मको समय मध्यम रहेकोले शरीर अस्वस्थ हुनाले दैनिक कामहरू गर्न सकिने अवस्था रहने छैन। भौतिक सम्पत्ति तथा विलासी वस्तु उपहारको रूपमा प्राप्त हुने भए पनि टरेर जानेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले बाध्यतावश छुटिनुपर्ने अवस्था आउनेछ। सन्तान तथा आफन्तसँग मनमुटाव सिर्जना हुनेछ। मङ्गलबारबाट विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टोमा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि बुधबारसम्मको समय मध्यम रहेकोले आफन्त तथा साथीभाइसँग राय नमिल्दा दैनिकी प्रभावित हुन सक्छ। राजनीति तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि जनताबाट आलोचना सहनुपर्नेछ। निर्णय गर्न सक्दा हातमा आइसकेको काम अरूले नै फुत्काउनेछन्। घर जग्गा तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। विवाह तथा किचलो हुन सक्छ। बिहिबारबाट पढाइ लेखाइमा सहपाठीहरूलाई किनारा लगाउँदै एक कदम अगाडि बढ्न सकिनेछ। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछन् भने ऋणबाट मुक्त हुन सकिनेछ। माया प्रेममा नजिक हुन सक्नेछ भने पति पत्नीबीच विश्वास बढेर जानेछ। अफिसियल यात्राको गतिलो योग रहेको छ। अध्ययन तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ। सेयर बजार तथा व्यापारमा गरेको लगानी फस्टाएर जानेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि साताको सुरु र अन्तको समय राम्रो रहेकोले औषधिजन्य तथा दैनिक उपभोग्य सामानको व्यापार व्यवसायमा लगानी गरी नाफा कमाउन सकिनेछ। भौतिक स्रोत साधन जुट्नाले काम गर्न सहज हुनेछ। आँटिला तथा पुरुषार्थी काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। मन परेको मानिसलाई लिएर यात्रामा निस्कन सकिनेछ। सामाजिक काम गरी जनताको समर्थन जुटाउन सकिनेछ। लेखेरै नाम तथा दाम दुवै कमाउन सकिनेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले कार्य सम्पादन गर्ने सवालमा आफ्नै भन्नेहरूले बाधा तथा अवरोध गर्नेछन्। काममा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। आफन्त तथा मावलीसँग टाढिने योग रहेको छ। व्यापारमा लगानी गर्नको लागि केही समय धैर्य धारण गर्नुहोला। बाहिरी वातावरण तथा सरसफाइमा विशेष ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि साताको सुरु र अन्तको समय मध्यम रहेकोले बोलेका कुरा पुर्याउन नसक्दा आलोचनाको शिकार होइनेछ। छिटो बोल्दा वा निर्णय गर्दा परिस्थिति बिग्रनेछ। प्रेममा मनोटाप बढ्नेछ भने आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ। व्यापार र मन्दी आउनाले अर्थ अभावले सताउने तथा दैनिकी प्रभावित हुनेछ। मङ्गलबार र बुधबारको समय उत्तम रहेकोले पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात पार्न सकिनेछ। छोटो दूरीको आन्तरिक यात्राको तय गर्न सकिनेछ। दाजुभाइबाट सहयोग पाइने हुनाले आँट तथा साहस गरी लगानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। सकारात्मक सोचको माध्यमबाट रूढिवादी परम्परा चिरफार गर्न सकिनेछ। लेखन कलाको माध्यमबाट अन्धविश्वासलाई चिर्दै समाज रूपान्तरण गर्नमा तपाईँको सक्रिय भूमिका रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले प्रविधिको प्रयोग गरी रचनात्मक काम गरी मनाकी धन आर्जन गर्न सकिनेछ। पढाइ लेखाइमा सफलता हात पार्न सकिनेछ भने पहिले गरिएका कामहरू उपलब्धिमूलक बन्दै जानेछन्। नयाँ काम गर्न सकिने तथा सहयोग र समर्थन गर्नेहरू प्रशस्त भेटिनेछन्। समाजसेवा तथा राजनीतिमा चासो बढ्ने तथा जनताको काम गर्न सक्दा पद प्राप्तिको योग रहेको छ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले दैनिक खर्च बढ्नाले अर्थ अभावले सताउन सक्छ। व्यापार लगानी गर्नको लागि केही समय कुर्नु नै राम्रो हुनेछ। आफन्त तथा कुटुम्बलाई चाँडै विश्वास गर्नाले धोका पाइनेछ। प्रेममा विश्वास बढ्ने तथा पतिपत्नी बीच शङ्का उपशङ्का बढ्नेछ। तर पनि प्रयत्न गर्दा सापट्टि लगिएका धन सम्पत्ति फिर्ता हुने गतिलो सम्भावना रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। सोमबारसम्मको समय मध्यम रहेकोले दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्नाले धोका पाइनेछ। स्वास्थ्यमा समस्या आउने तथा उपचार खर्च बढ्नेछ। मङ्गलबारबाट समय उत्तम रहेकोले पढाइ लेखाइमा मन जाने तथा भनेजस्तो सफलता हात पार्न सक्नेछ। भौतिक सम्पत्ति तथा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउन सक्नेछ। राजनीतिमा लाग्नेहरूले जनताको समर्थन पाई इज्जत प्रतिष्ठा कमाउन सक्नेछन्। व्यापारमा लगानी गरी मनाकी धन आर्जन गर्न सकिनेछ। पुराना कमी कमजोरीहरू सुधार्दै जीवनशैलीमा परिवर्तन गर्न सकिनेछ। पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। साताको सुरु र अन्तको समय उत्तम रहेकोले विभिन्न साधन स्रोत जुटाई दिएको फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। पैतृक सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। ब्याङ्किङ क्षेत्रमा गरिएको लगानीबाट मनाके धन आर्जन गर्न सकिनेछ। पढाइ सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइको सहयोगले भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा जरिवाना हुन सक्छ। तर पनि लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा नोकरी पाउने गतिलो योग रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। अध्ययन तथा अनुसन्धानमा ध्यान केन्द्रित हुँदा उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। प्रविधिको उच्चतम प्रयोग गरी रचनात्मक काम गर्न सकिनेछ। पैतृक धनको प्रयोग मार्फत व्यवसाय गरी रोजगारीका अवसर सिर्जना गर्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। जमघटमा मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। बिहिबारबाट समय मध्यम रहेकोले आम्दानीभन्दा खर्च बढ्नाले आर्थिक अवस्था तथा दैनिकी प्रभावित हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्ने योग रहेको छ। नियमसङ्गत काम नगर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। तपाईँको व्यवहारले माया प्रेममा विश्वास बढ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। सोमबारसम्मको समय मध्यम रहेकोले आफ्नो काममा अरूले हस्तक्षेप गर्न सक्छन्, ध्यान दिनुहोला। जीवनशैली व्यस्त रहे पनि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका तथा अविश्वास बढ्नेछ। राजनीति तथा समाजसेवामा काम गर्दा ध्यान दिनुहोला। आलोचना गर्नेहरू र खुट्टा तान्नेहरू हाबी हुनेछन्। कष्टकर धार्मिक यात्रा नहोला भन्न सकिन्न। मङ्गलबारबाट व्यापार व्यवसायमा लगानी गरी भनेजस्तो आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, साप्ताहिक राशिफलको कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै तपाईँको दिन शुभ बितोस्।
नमस्कार।